दर्शकवृन्द, साँच्ची नै भुन्टी र भूपेन्द्रको सम्बन्ध सकिएके हो त? के भुन्टीले फेरि ती भूपेन्द्रलाई अँगालिन्? उता जेरीले 5 लाख रुपियाँ दिन भनेर केटा पठाएपछि भुन्टीको झापटले ती फर्किए केटा। दर्शकवृन्द, साँच्ची नै ती भुन्टीको अब कथा कता जाला त? अब हामीले के देख्न पाउला त? दर्शकवृन्द, छोटो समीक्षा गरौँ आजको यस भिडियो अन्तर्गत रहेर। भुन्टीको श्रीमान भूपेन्द्र भने रुँदै रुँदै हिँड्दै दर्शकवृन्द हो, साँच्ची नै यही देख्न हामीले बाँकी थियो, अब यही हुनेवाला छ। दर्शकवृन्द, भुन्टीको श्रीमान भूपेन्द्र जहिले पनि केटी चार्दै हिँड्ने, केटी फेर्दै हिँड्ने, घरमा श्रीमती हुँदाहुँदै पनि उनी बाहिर बाहिर लाग्ने कारणले आज यो अवस्था आएको हो। दर्शकवृन्द, भूपेन्द्रले आफ्नै कारणले घर बिगारेका हुन् र भुन्टीको श्रीमान यानि कि भूपेन्द्रले जुन जेरीलाई लिएर घरमा राखेका छन् त्यो तिम्रै कारणले हो भनेर भुवनले भनिरहेको अवस्था छ। ती भुवनले तिमी जेरी तिम्रै कारणले गर्दा आज भुन्टीको घरबार बिग्रियो, तिमीहरूले जसरी हुन्छ सम्पत्ति दिएर तिनलाई अलग बनाऊ र तिमी जे गर्ने हो गर, तिमीहरू जसरी बस्ने हो बस, तर उनलाई सम्पत्ति नदिइकन तिमीहरू बस्यौ भने तिमीहरूको आफै सिद्धिनेछौ, तिमीहरू आफ्नै कारणले सिद्धिनेछौ भनेर धम्की दिएका छन् दर्शकवृन्द। तर ती महाघमण्डी जेरी र भूपेन्द्रलाई भने के को त्यो मनमा लाग्थ्यो राम्रो कुराहरू, आखिर ती भूपेन्द्रले केही कुरा मानेनन् दर्शकवृन्द। भुवनले सम्झाउँदा पनि उनीहरू भने दर्शकवृन्द भुन्टीलाई एउटा केटा लगाएर 5 लाख दिन्छु भनेर उसलाई फसाउनको लागि र उनले जुन रोक्का गरेको सम्पत्ति छ त्यो उनीबाट फिर्ता ल्याउने दाउमा पसेका छन् दर्शकवृन्द। उनीहरू त्यति गर्दै जुन योजनामा बढेका थिए दर्शकवृन्द त्यो भने असफल भएको छ। उता भुन्टीको नन्द भूमिकाको भने बिजोगको अवस्था देखिएको छ, रुँदै रुँदै दिन काट्नुपर्ने अवस्था आएको छ, सधैँभरि पिटाइ र गाली टोकसो खानु परेको अवस्था छ। बिचरा ती भूमिका अस्ट्रेलिया जान्छु भनेर हिँडेकी थिइन्, तर अस्ट्रेलियाका के दर्शकवृन्द भाँडा चुलो र चौकोमा सीमित भएको छ उनको जीवन भने। अब के सधैँभरि हामीले त्यही देख्न पाउने हौँ त? पल पलमा रोइरहेकी छिन्, पल पलमा मरिरहेकी छिन्, पल पलमा सम्झिरहेकी छिन् दर्शकवृन्द ती भुन्टीलाई दिएका दुःख र कष्टका दिनहरू, भुन्टीलाई सुताए भोकै सुताएका रातहरू सम्झेकी छिन्। उनले आमासँग मिलेर भुन्टीलाई गरेका हरेक क्रियाकलापहरू सम्झिरहेकी छिन् दर्शकवृन्द। उनले त्यो मनमा, किनभने यति बेला भुन्टीको पाप लागिरहेको छ भनेर फरक पर्दैन दर्शकवृन्द ती भूमिकालाई पनि र भूपेन्द्रलाई पनि। दर्शकवृन्द, तिनका श्रीमानले अस्ट्रेलिया लैजान्छु भनेर बिहे गरिसकेपछि आज साँच्चै नै तिनी रोइरहेको अवस्था छ, अत्यन्तै पीडामा छिन् भूमिका भने दर्शकवृन्द। तर ती भूमिकालाई भने अरू व्यक्तिहरूको सामुन्ने धेरै माया गरे जस्तो गर्छन्, उनका परिवारले धेरै माया गर्छन् र आँसु पनि झर्न दिँदैनौँ भनिरहेको अवस्था हामीले देख्ने गरेका छौँ दर्शकवृन्द। तर भित्रभित्रै भने उनलाई मारिरहेका छन् दर्शकवृन्द। उता भुन्टीको जीवनमा भने अत्यन्तै खुसी आउने देखेका छौँ हामीले। अब उनको जीवनमा निकै नै उतार चढावका बिचमा अब खुसी देखिने भएको छ। उनलाई माया गर्ने घरबेटी पनि घर आइपुगेको अवस्था छ र टोकलेलाई पनि त्यही काम दिएको अवस्था छ। उनको परिवारलाई कपडा लिएको अवस्था छ। साँच्चै नै दर्शकवृन्द ती उनीकी ती घरबेटी भने निकै दयालु मनकी रहेछन्। भुन्टी पनि उनीसँग अँगालो मारेर निकै रुँदै आएकी थिइन् दर्शकवृन्द। दुःख बिसाउने ठाउँ कतै नभएर होला। र अब भुन्टीलाई जसरी पनि भूपेन्द्रसँगको सम्बन्धबाट अलग बनाउनुपर्छ भनेर लागिरहेकी छिन् ती व्यक्ति पनि। र उता सुकुमाया पनि दर्शकवृन्द मेरी मितिनीलाई अब जसरी भए पनि ती व्यक्तिबाट, ती पापीबाट अलग बनाएरै म आउँछु भनेर भनिरहेकी छिन् दर्शकवृन्द। त्यति हुँदै गर्दा उता ओखलेले भने म कसरी गर्नु यो घर, यो धन्दा, यो सबै चिज म हेर्न सक्दैन भन्दा मेरी मितिनीलाई जसरी पनि न्याय दिलाएर म आउँछु भनेर सुकुमाया भने सहर झरेकी छन् दर्शकवृन्द। आखिर सुकुमायाको कामको लागि स्यालुट गर्न चाहन्छु दर्शकवृन्द। सुकुमाया जुन पात्र छिन् दर्शकवृन्द, दुःख कष्ट अप्ठ्यारोहरूमा मात्रै काम लाग्ने गरेको छ। उनले दुःख कष्टहरूमा जसलाई पनि निकै राम्रो तरिकाले साथ दिने गरेकी छन् दर्शकवृन्द। हो दर्शकवृन्द, अब सबै चकनाचुर भइसकेपछि अब के होला त दर्शकवृन्द? उता ती टोकलेको आमा बुवाहरू पनि घरमा छन् भने उता भीम र ती बालकुमारी भने जेलमा भएको अवस्था छ। अब साँच्चै नै ती भुन्टीले अब चालेको कदममा सबै हिके जेलमा पर्नेछन् भनी भनेर भन्न चाहे दर्शकवृन्द। जसरी भुन्टीलाई फसाउनको लागि ती व्यक्ति पठाएका थिए, अब त्यसको पनि कालो करतुत खुल्नेछ भनेर जानकारी गराउन चाहे दर्शकवृन्द तपाईँहरू समक्ष, किनभने भुन्टीले सबै कुराहरू एक एक गरेर जानेर बुझेर गर्ने गर्छिन् दर्शकवृन्द। अब भुन्टीले ती कदमहरू चाल्दै गर्दा यता जेरी र ती भूपेन्द्रको कालो करतुत खुल्नेछ, फेरि उल्टो उसमा उल्टो अर्को केसमा उनीहरू फस्ने पक्का देखिएको छ दर्शकवृन्द, ती भुन्टी र ती जेरी र भूपेन्द्र भने दर्शकवृन्द। भूपेन्द्रलाई जसरी सम्झाएका थिए ती भुवनले, आखिर ती उनले नसम्झिसकेपछि आज उनको आफ्नै कारणले उधोगति लागेको भनेर फरक पर्दैन दर्शकवृन्द। तपाईँलाई के लाग्छ? अब आज आउने एपिसोडमा हामीले पक्कै पनि दर्शकवृन्द त्यही देख्न सक्नेछौँ। अब भुन्टीले सबै कुराहरू पत्ता लगाएर ती जेरी र भूपेन्द्रलाई अब जेल हाल्ने छिन् भनेर हामीले आशा गर्न चाह्यौँ। भिडियो कस्तो लाग्यो? च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। नमस्ते।